नमस्कार। कार्यक्रम कटहरीको सेरोफेरोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सविता चौधरी। मोरङको कटहरी गाउँपालिकाको प्रस्तुति कटहरीको सेरोफेरो कार्यक्रम एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङका कटहरी गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। कटहरी गाउँपालिकाले विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउन र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन कटहरीको सेरोफेरो कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा कटहरी गाउँपालिकाले नेपाली सेनाको सहयोगमा आयोजना गरेको स्थानीयका लागि विपद सचेतना, खोज तथा उद्धार तालिम सम्बन्धी रिपोर्ट, गाउँपालिकासँग जनताको अपेक्षा तथा गुनासो र कटहरीको रेलवे र हुलाकी सडक निर्माण तथा सर्पदंश उपचार केन्द्र सञ्चालनमा भइरहेको ढिलाइबारे कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले नेपाली सेनाको प्राविधिक सहयोगमा स्थानीयलाई मनसुनजन्य विपदबारे सचेतना उपलब्ध गराउन 2 दिने खोज तथा उद्धार तालिम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा नेपाली सेनाको भैरवगञ्ज थलाहा ब्यारेकका प्रमुख सेनानी असीम श्रेष्ठ लगायतका सेनाका अधिकृतहरूले मनसुनजन्य विपद, बाढी, डुबान र कटानका साथै आगलागी, चट्याङ जस्ता विपद न्यूनीकरण, प्रतिकार्य तथा रोकथामबारे प्रशिक्षण दिएको थियो। कार्यक्रमको पहिलो प्रस्तुति रहेको छ सोही तालिम सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
स्थानीय समुदायलाई सचेत, सजग र तालिम प्राप्त बनाउन सकिए विपदबाट हुने जोखिम न्यूनीकरण गर्न सकिन्छ। यसै मूल मन्त्रलाई आत्मसात गर्दै कटहरी गाउँपालिकाको आर्थिक र भैरवगढ थलाहा ब्यारेकको प्राविधिक सहयोगमा कटहरीका स्थानीयहरूलाई विपद सचेतना एवं खोज तथा उद्धार तालिम दिएको छ। कटहरी गाउँपालिका कार्यालयमा आयोजना गरिएको संयुक्त सामुदायिक विपद प्रतिकार्य तालिममा कटहरी गाउँपालिकाका वडाध्यक्षहरू, स्थानीय विपद व्यवस्थापन समितिका सदस्यहरू, स्थानीय प्रहरी चौकीका प्रहरीहरू, कटहरी गाउँपालिकाको नगर प्रहरी तथा पालिकाका विभिन्न शाखाका प्रमुखहरू सहित 60 जना सहभागी भएका थिए। 2 दिने तालिम कार्यक्रमलाई सम्बोधन गर्दै कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले विपद न्यूनीकरणका लागि स्थानीय समुदाय नै बढी सचेत र सजग बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले नेपाली सेनाको खोज तथा उद्धार तालिम प्राप्त गरेपछि मनसुनजन्य विपदका साथै आगलागी, डुबान र कटानबाट हुने जोखिम न्यूनीकरणमा सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
म आइकन यो 2 वर्ष क्रस गरिसकेको अवस्थामा पनि कुनै यस्तो हामीले संयुक्त रूपमा साझेदारी रूपमा सेना र यो गाउँपालिकाको संयुक्त तालिम चाहिँ यो पहिलो तालिम हो। वास्तवमा सेना पनि पब्लिकसँग काम गर्ने एउटा राष्ट्रसेवक भएको कारणले गर्दाखेरि आगलागीदेखि लिएर यो विपद आएको बेला दैविक प्रकोपको कुराहरूमा, बाढी पीडितको कुराहरूमा सधैँ सदैव जनतासँगै घुलमिल गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि आज जुन पहिलो तालिम, यो तालिम सुरुवात आज भैरवगढको गणपतिको त्यो जे होस् उहाँको एकदम कुशल नेतृत्वले अस्तिदेखि मसँग चाहिँ जोइन्टली हामीले एउटा कार्यक्रम गर्नु पऱ्यो, तालिमहरू गर्नु पऱ्यो भन्ने उद्देश्यको साथ हामीले जोइन्टली आज यो तालिम सुरु गरेका छौँ।
2 दिनसम्म आयोजना गरिएको सो तालिम उद्घाटन कार्यक्रममा बोल्दै भैरवगढ थलाहाका गणपति प्रमुख सेनानी असीम श्रेष्ठले विपदबाट हुने क्षति न्यूनीकरणका लागि स्थानीय साधन स्रोतको बढी भन्दा बढी उपयोग गर्न सकिने भएकाले नेपाली सेनाले स्थानीयलाई नै विपद प्रतिकार्य तालिम दिइरहेको जानकारी दिनुभयो।
विपदमा चाहिँ कसरी व्यवहारिक चाहिँ नि रूपमा चाहिँ नि हामीले प्रतिकार्य गर्छौँ भने चाहिँ तपाईँहरूसँग चाहिँ हामी सिक्नेछौँ र चाहिँ नि हाम्रो माथिल्लो लेभलमा चाहिँ हामीले सुझाव दिनु परेको खण्डमा तपाईँहरूको जुन यो लोकल हिसाबमा चाहिँ गरेको यो अहिलेसम्म गरिरहेको प्रतिकार्यलाई चाहिँ कसरी त्यसलाई चाहिँ लिगलाइज गरेर अलिकति त्यसलाई कसरी रिजिलियन्ट बनाउन सकिन्छ त्यसमा चाहिँ हामी सुझाव पनि गर्नेछौँ माथि।
सो तालिममा मनसुनजन्य विपदको परिभाषा, न्यूनीकरणका उपायहरू, स्थानीय साधन स्रोतको परिचालन गर्ने तरिकाका साथै आगजनी, चट्याङ लगायतका विपद न्यूनीकरण प्रतिकार्य तथा रोकथामबारे प्रशिक्षण दिएको थियो। सहभागीहरूलाई प्रमुख सेनानी असीम श्रेष्ठ, सेनानी प्रवीण थापा र उपसेनानी रिना विश्वकर्माले सैद्धान्तिक र व्यावहारिक प्रशिक्षण दिनुभएको थियो।
विपद सचेतना खोज तथा उद्धार तालिम सम्बन्धी रिपोर्टपछि स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको अर्को प्रस्तुति।
बाटोघाटो बनाइदिनु पर्ने जस्तो लाग्छ, किनकि बाटोघाटो पुरै बिग्रिसकेको छ। गाडी घोडाहरू जहिले पनि एक्सिडेन्ट भएको भइछ। त्यही भएर के भन्छ, हाम्रो गाउँपालिकाले हेरिदिनु पर्यो, बनाइदिनु पर्यो, बाटोघाटो सफा सुग्घर बनाइदिनु पर्यो। हाम्रो गाउँमा अहिले के भन्छ, बाटो बनेको छ, नाला पनि छ, तर बाटोमा पानी यति पानी छ, पानी धेरै छ, नालामा पानी छैन। बाटोको पानी बाटोमै हुन्छ, नालाको पानी नालामै हुन्छ। त्यसो भए नाला बनाएर केही कामै लागेन।
अब गर्नु त के पर्यो सर, पहिला तिनीहरूले आफ्नो नालाहरू ठिकठाक गर्नु पर्यो। त्यसको पछाडि तपाईँले यो बाटोघाटो कसरी छ हेर्नुहोस्। आज पनि एउटा दुईवटा सिटी पल्टेको रहेछ यो खाल्टोले गर्दाखेरि। बाटोमा ध्यान दिनु पर्यो। मेन कुरा गाउँपालिकाले के छ कि आफ्नो गाउँपालिकाभित्र जुन बाटोहरू खराब छ, हाम्रो सर्वसाधारण हाम्रो जनता हिँडिरहेको छ, धेरै मार्कमा छ। गाडीहरू सिटीहरू साना साना सवारीहरू हिँड्न सकिराखेको छैन, बडा अप्ठ्यारो छ।
कटहरी गाउँपालिकामा निर्माण हुन लागेको रेलवे सम्बन्धी विवाद टुङ्गिएको छ। सर्वोच्च अदालतले स्थानीयले हालेको मुआब्जा सम्बन्धी रिट खारेज गरेसँगै रेलवे ट्र्याक निर्माणमा देखिएको विवाद अन्त्य भएको हो। बथनाहादेखि कटहरीसम्म निर्माण हुन लागेको रेलवेका लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनु पर्ने र भारत सरकारले रेलवे निर्माण गरिदिने सम्झौता भएको थियो। यी लगायत कटहरी गाउँपालिका क्षेत्रमा भइरहेको विकास निर्माण सम्बन्धी अन्य विषयमा हामीले कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग कुराकानी गरेका छौँ। अबको पालोमा अध्यक्ष देवराज चौधरीसँग गरिएको यो कुराकानी।
कटहरीको सेरोफेरो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वोच्च अदालतले चाहिँ जुन यहाँको रेलवेको विवाद थियो नि, त्यो रिट नै खारेज गरिदिएछ। अब त्यसले हामीलाई कतिको फाइदा हुन्छ?
अब खासै त्यो ठुलो विवाद चाहिँ होइन, किनभने पहिले पनि सर्वोच्च मुद्दा चलिरहँदाको अवस्थामा पनि अन्तरिम आदेश नदिएकोले काम गर्न रोकेको भन्ने थिएन। र त्यसमा पनि जो जसको जग्गा विवाद थियो र उनीहरूले जुन मुद्दा चलाइरहेको थियो नि, उनीहरूको पैसा चाहिँ मोटामोटी 119 बिघा मध्येमा 113 बिघा चाहिँ पहिले मुआब्जा लिइसकेको, लगभग 6 बिघा जतिको बाँकी थियो। त्यसमा पनि बिचमा 1 बिघा जतिले लिइसकेको रहेछ। बाँकी बचेको 5 बिघाको चाहिँ जुन मुआब्जा बाँकी थियो त्यो जिल्ला प्रशासन कार्यालय मोरङले जुन मुआब्जाको लागि पैसा पठाएको थियो त्यो पैसा चाहिँ कृषि विकास बैङ्क महेन्द्र चोक शाखामा प्रत्येकको व्यक्ति व्यक्तिको नाउँमा त्यो खातामा चाहिँ ट्रान्सफर गरिसकेको थियो। खातामा गइसकेपछि र मालपोत कार्यालयबाट लाभ कर काटेर सबैको जग्गा चाहिँ नेपाल रेलवेको नाउँमा ल्याइसकेको कारणले गर्दाखेरि समस्या चाहिँ थिएन। असोजको ठ्याक्कै 7 गते 31 गते चाहिँ पेशी भयो। 31 गतेको पेशीमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट केही डकुमेन्टहरू माग्यो। त्यो डकुमेन्ट गइसकेपछि अहिले ठ्याक्कै 7 गते चाहिँ हिजो चाहिँ रिटै खारिज गरिदिएपछि अब त्यो सर्वोच्चभन्दा माथिल्लो निकाय त छैन। रिट खारिज गरेपछि त्यो कुनै समस्या पनि भएन र योभन्दा अगाडि पनि काम गर्नलाई अवरोध नहुने भनेर जिल्ला प्रशासन कार्यालयले रेल विभाग र इर्कन इन्टरनेसनललाई चिठी दिइसकेको कारणले रेलको चाहिँ खासै समस्या चाहिँ अब म देख्दिनँ।
भनेपछि अब काम सुरु हुन्छ?
काम त अस्तिदेखि सुरु गर्न थालिसकेको र उनीहरूले अहिले टेन्डर प्रक्रियामा चाहिँ जाने प्रक्रियामा चाहिँ सुरु गरेको छ।
अब त्यो जुन उद्घाटन त भइसकेको थियो, अहिले त उता पनि रेल आएको छैन। अब यो यहाँको काम चाहिँ कहिले सम्पन्न हुन्छ?
इर्कनको डाइरेक्टरसँग मेरो जिएमसँग चाहिँ कुरा हुँदाखेरि उहाँले अब हामी टेन्डर प्रक्रियामा छौँ, टेन्डर गरेर काम चाहिँ सुरु गराउँछौँ, नभए तत्काललाई भए पनि उसले कोटेसनबाट पनि काम सुरु गर्ने पक्षमा चाहिँ छ।
योभन्दा अगाडि पनि एकपल्ट त सहमति त भइसकेको थियो नि, अदालतले जे फैसला गर्छ त्यो लागू गर्ने, तर अहिले चाहिँ तत्काल काम गर्दै जाने, भोलि अब अदालतले चाहिँ बढी मूल्य दियो भनेर भन्यो भने त्यो अनुसार दिने, नभए जुन चलन चल्तीको।
मेरो यही कोठामा भएको सहमति हो के जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्ष बैठक बसेर त्यहाँ माननीयज्यूहरू पनि हुनुहुन्थ्यो, पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो, सबैले कटहरी गाउँपालिकाले अग्रता लिएर काम सुचारू गर्ने भनेर निर्णय गरेर मलाई दिएपछि मैले सबै त्यतिखेर मुआब्जा लिन बाँकी भएको सबैलाई यहीँ बोलाएर छलफल गरेर उहाँहरूले चाहिँ काठमाडौँमा यो डेलिगेसन जानुपर्छ त तपाईँको नेतृत्वमा जाने भनेर अहिले तत्काललाई चाहिँ काम सुरु गर्नलाई दिने भन्ने निर्णय भएको। र म जब तयारी भएर जब जाने बेला जब भयो जुन दिन हामी पूर्व माननीय विद्यानन्द चौधरीदेखि लिएर हाम्रो 3 नम्बरको वडा अध्यक्ष, 2 नम्बरको वडा अध्यक्ष, 1 नम्बरको वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू धेरैजना हामी टिमै गयौँ काठमाडौँ। उहाँहरू जाने बेलामा अन्तिम आवरमा चाहिँ के भन्यो भने अहिले चाहिँ तत्कालै हामी चाहिँ उसमा प्लेनमा जान्छौँ, तपाईँहरू जाँदै गर्नुहोस् न भन्दा अब के कारणले कसले उस्कायो, यहाँ त अलिकति सानो उस्काहटमा पनि मान्छे अलिकति अलमलमा पर्ने, आखिर अलमलमा परेर फाइदा के भयो?
5 वर्ष कन्टिन्यू मुद्दा लड्यो, अन्तिममा आएर के भयो भन्दाखेरि रिट खारिज गरिदियो। बरु त्यतिखेर मैले भनेको थिएँ, म महान्यायाधिवक्ता कार्यालयदेखि लिएर त्यो रजिस्ट्रारकोदेखि लिएर अदालतको न्यायाधीशहरू समेतलाई अब कोअर्डिनेसन एउटा भएको थियो, किन गाउँपालिका एउटा स्थानीय सरकारको पुरै टोली गएर त्यसको लागि केही मुआब्जा बढाउन सकिन्छ कि या के गर्न सकिन्छ, तर टुङ्गो लाउनु पर्ने भन्ने हिसाबले गएको कारणले यो धेरै अगाडि टुङ्गो लाग्थ्यो। तर अब विभिन्न कारणले यहाँ त उचाल्ने पछार्ने अब ब्याक फोर्सहरू दिने, तर अन्तिममा जब यो मर्ने अवस्था आयो भने सबैले साथ छोड्ने अवस्था त्यो देखिएको छ कि अहिलेसम्म यो मुलुकमा।
भनेपछि अब यो जुन यत्रो ढिलाइ हुँदाखेरि यो घाटा कसलाई भयो त त्यसले?
घाटा त अब दुइटैलाई भयो यसो हेर्दाखेरि, किनभने 1-1.5 वर्ष जुन गाडीहरू त्यतिकै बस्यो, अहिले मुद्दा चलिरहेछ, इर्कनलाई मुद्दा हालिरहेछ त्यो ठेकदारले 4-5 करोड कति क्लेम गरेको छ, त्यता त घाटा भयो भयो। अब यता जग्गा धनीलाई पनि घाटा भयो, किनभने उनीहरूले मैले बुझेअनुसार जुन बेला 68 सालमा जुन मुआब्जा उ गरेको थियो त्यतिखेर लिएको भए उहाँहरूले जो जसले लियो भनौँ न, उनीहरू अहिले धेरै जग्गा जमिन किनेर ठुलो घरहरू बनाएर बालबच्चा पढाएर धेरै प्रगतिहरू गरिसक्यो। अब जसले लिएन आखिर त्यही भावमा आज हुँदाखेरि जुन बेला त्यतिखेर त्यो भाउ थियो आज त्यसको 10-20 डबल भइसक्यो। अब त्यही भावमा लिँदाखेरि घाटा त स्वयं उनीहरूलाई पनि भयो र नेपाल सरकारलाई पनि भयो। अहिले काम हुन्थ्यो, काम हुन चाहिँ सकेन, त्यो समस्या चाहिँ आयो।
जस्तै रेल आएपछि हामीलाई यो कटहरीको लागि चाहिँ के फाइदा हुन्छ? कटहरी
अब कटहरीलाई के फाइदा हुन्छ भन्दा पनि कुनै पनि ठाउँमा विकास भयो भने त्यहाँको स्थानीय समुदाय त्यसै पनि लाभ पाउने नै हो, किनभने रोजगारीको अवसर सिर्जना हुन्छ, बाटोघाटोको अवस्था हुन्छ, सामानहरू सरल मूल्यमा पाउँछ, त्यहाँ रोजगारीको अवसरहरू सिर्जना हुन्छ, त्यो त स्वाभाविक पनि हो।
यो जुन हिजोको फैसलापछि अब यसको चाहिँ कार्यान्वयन, यसलाई निर्माणको चरण, त्यसमा चाहिँ तपाईँको यो पालिकाको के सहयोग हुन्छ त?
अनि पालिका त स्थानीय पालिकाले त अब समन्वय गरिदिने मात्रै हो, किनभने यो सङ्घीय सरकारको प्रोजेक्ट हो, नेपाल सरकारको एउटा गौरवको आयोजना हो। यो नेपाल सरकार र भारत सरकार दुई देश बिचको सम्झौता भएको कारणले भारत सरकारले बनाइदिने हो, शान्ति सुरक्षा र के अरे जग्गाको चाहिँ मतलब उपलब्ध गराइदिने काम चाहिँ नेपाल सरकारको हो, त्यति मात्रै हो, अरू केही होइन। बिचमा चाहिँ शान्ति सुरक्षा पनि दिन नसक्ने कारणले गर्दाखेरि भारतीयहरू अलिकति चित्त दुखाएको, 5-7 जना कोही बन्चुरो लिएर कोही कुडाली लिएर आउँदाखेरि पुलिस चाहिँ मुख दर्शक भएर बस्ने भएपछि उनीहरूले काम कसरी गर्ने भनेर पनि उनीहरू त्यतिखेर ब्याक भएको चाहिँ हो।
जस्तै अब कटहरी गाउँपालिका चाहिँ बिचमा यसमा इन्भल्भ भयो नि, जस्तै सङ्घीय सरकारले चाहिँ जग्गा दिने, भारत सरकारले बनाउने, यो त माथिको सरकारको काम थियो। कटहरी गाउँपालिका चाहिँ बिचमा अब भएर चाहिँ यो समन्वय गर्न चाहेर गरेको हो कि के?
होइन, जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय र सङ्घीय मन्त्रीहरू पनि सङ्घीय मान्यज्यूहरू पनि सबै बसेर डिसिजन गरेर कटहरी गाउँपालिकाले यसलाई इनिसिएसन लिएर अगाडि बढोस् भन्ने निर्णय नै भएर दिएको कारणले गर्दाखेरि त्यतिखेर कटहरी गाउँपालिकाले अगाडि बढ्या हो त्यतिखेरको अवस्थामा। जस्तै सङ्घीय कामहरू कतिपय, जस्तै अहिले यो हुलाकी मार्गकै कुरा गरौँ न, हुलाकी मार्ग त सङ्घीय सरकारको हो नि, सङ्घीय सरकारले ठेका लगाएको हुलाकी राजमार्ग आज हामीले दुःख भोगिराख्नु पर्ने भएको छ। किन सङ्घीय सरकारलाई त के मतलब, प्रत्येक वर्ष उसले म्याद थपेको थपै गर्छ, तर दुःख त यहाँको जनता। प्रत्येक दिन तपाईँले गाडी पल्टिन्छ, हिजो ट्र्याक्टर पल्टिएको थियो, सिटी र मोटरसाइकलहरू एक्सिडेन्ट हुने त कतिजना मान्छे मरिसक्यो, त्यसको दुःख कसले भने स्थानीय सरकारका प्रतिनिधि, स्थानीय सरकारका जनताहरूले, कटहरीवासीहरूलाई बढी दुःख भएको कारणले हामीले अलरेडी सङ्घीय सरकारले चाहँदा नचाहँदै पनि इनिसिएसन लिनुपर्छ। र मैले आफै हुलाकी राजमार्गको उसले के अरे कार्यालयलाई मैले चिठी पठाएको थिएँ कि अहिलेसम्म के प्रगति भयो, कति काम भयो र कुन अवस्थामा छ भन्दाखेरि उहाँहरूले भर्खर 2081 सालको यो रे असोजको 2 गते हामीलाई 25% काम भएको छ र यसको चाहिँ ठ्याक्कै म्याद चाहिँ 2082 साल असोजको के अरे जेठ मसानसम्म चाहिँ यसको म्याद छ भनेर दिएको छ। त्यो भनेको मलाई लाग्छ 6-7 महिना, 6-7 महिनामा यो पोसिबलै छैन। अब अलिअलि काम गर्छ अनि फेरि चाहिँ म्याद थप गरिदिने के। अब सङ्घीय सरकारले यस्तै गर्यो भने त अहिलेसम्म सङ्घीय आयोजना र प्रदेशको आयोजना तपाईँहरू हेर्नुहोस् कुनै पनि कम्प्लिट छैन। तर स्थानीय सरकारको कामहरूमा हामीले चाहिँ त्यो टाइममा यदि ठेकदारहरूले काम गरेन भने धरोटी तानिदिने, ब्ल्याक लिस्टेड गरिदिनु पर्ने गरिरहेको कारणले गर्दाखेरि आजसम्म कटहरीमा के अरे पालिका स्तरीय भएको कामहरू वडाहरूमा सबै कामहरू चाहिँ निर्माण सम्पन्न हुने, तर सङ्घीय सरकारको काम चाहिँ सम्पन्न नहुने कारणले सङ्घीय सरकारको कमी कमजोरी चाहिँ हो के।
यो जस्तै हामीले हुलाकीकै कुरा गर्दैछौँ, यो जस्तै यो उसमा चाहिँ पालिकालाई चाहिँ बढी यसमा चाहिँ इन्भल्भ गराएको भए चाहिँ अलिकति छिटो हुन्थ्यो काम।
मैले त जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय र ठेकदारहरूको र त्यो आयोजनाहरूको मिटिङ बस्दाखेरि मैले तपाईँहरूले एउटा डिसिजन गरेर मलाई दिनुहोस् कि कटहरी गाउँपालिकाले यो बाटो बनाइदियोस् भनेर मलाई निर्णय गर्नुभयो भने मैले 1-2 वर्षको बजेटै अरूतिर नहालिकन म यो काम मात्रै गर्छु भनेर मैले लिखित मागेको, त्यो पनि दिन नसक्ने। अब अहिले हामीले 2 ट्रक गिटी हाल्नु पऱ्यो भने त्यो हाल्न नमिल्ने। अनि दुःख त कसले पाउँछ? हाम्रो कटहरीको जनताले। दोष कसले? जनताले। हामी कटहरीलाई दिन्छ, कटहरीको जनप्रतिनिधि दिन्छ, जबकि कटहरीको जनप्रतिनिधिको कुनै यसमा ऊ नै छैन, केही गर्नै सक्दैन उसले एउटा दबाब दिन सक्छ।
जस्तै अब तपाईँको कुनै यसमा उ नै छैन, न चासो न ऊ, खालि यो क्षेत्रमा
होइन। चासो भन्दाखेरि कस्तो भने नि, हामी दबाब सिर्जना गर्ने काममा त हामी छोड्दै छोड्दैनौँ। अस्ति भर्खरै मैले सर्वदलीय मिटिङ बसाएर तपाईँ हामी सबैजना काठमाडौँ चाहिँ जानुपर्छ, त्यसको लागि गाउँपालिकाले बरु म्यानेज गर्छ पैसा, तर काठमाडौँ गएर प्रत्येक मन्त्रालयमा, भौतिक पूर्वाधार मन्त्रालय हुन्छ कि कुन कुन ठाउँमा जानुपर्छ, को कोलाई भेट्नुपर्छ, यो बाटो चाहिँ निर्माण हुनु पर्यो, होइन भने यो ठेक्का चाहिँ खारिज हुनु पर्यो भन्ने हाम्रो दुईवटा मात्रै एजेन्डा हो। या त काम गर या त ठेक्का छोडिदिए के।
त्योभन्दा पनि अब यो यस्तो कानुनै त्यस्तो बनाइदियो भने जस्तै कटहरीमा जाने छ भने कटहरीको पालिकाले पनि अलिकति त्यसमा कन्ट्रिब्युसन पनि गर्ने, जिम्मा पनि लिने अनि हेर्ने पनि, त्यस्तो गऱ्यो भने चाहिँ यस्तो सङ्घीय सरकारले गरेको योजनाहरू सफल हुन्छ जस्तो लाग्छ।
तपाईँले आजको अब मैले भन्नै पर्छ क्या, तपाईँले जुन भन्नुभयो नि, अहिले प्रदेश सरकारले गरेको योजना त कटहरी गाउँपालिकालाई थाहा हुँदैन। वडामा काम हुने भएको कारणले वडाको वडा अध्यक्षलाई चाहिँ अलिअलि कोअर्डिनेसन चाहिँ गरे हुन्छ, फलाना ठाउँमा यस्तो यस्तो काम हुँदैछ। त्यो अरू हाम्रो इन्जिनियरले, हाम्रो अनुगमन समितिले, पालिकाको अध्यक्षहरूले, प्रशासनिक अधिकारीले कसैले हेर्नेसम्म पनि अनुमति छैन हामीलाई, त्यो ऊ अधिकार चाहिँ छैन के, त्यस्तो अवस्था छ। सङ्घीयको त कुरै छोडिदिनु, प्रदेशको त त्यो हालत छ भने सङ्घीय सरकारले गरेको योजनाहरू कसले गर्छ, कसरी गर्छ, मेटेरियल कति हो, क्वालिटीको छ कि छैन, त्योसम्म चेक जाँच गर्ने। कुनै कुनै ठाउँमा हामीले एकदमै गलतै काम देख्यो भने हामी जबरजस्ती चाहिँ रोकिदिन्छौँ, त्यस्तो चाहिँ भएको छ। नभए खासै कोअर्डिनेसन चाहिँ अहिलेसम्म सङ्घीय र प्रदेशको र स्थानीयको नभएको कारणले धेरै कामहरू चाहिँ अवरुद्ध भएको अवस्था चाहिँ देखिन्छ र काम नभएको पनि हो।
जस्तै यही हुलाकी सडकमा पनि सबैभन्दा बढी आरोप त तपाईँले नै खेपिराख्नु भएको होला अहिले पनि।
होइन, अब यो स्वाभाविक हो, किन कटहरी क्षेत्रमा काम भइरहेको छैन। अब जनताले त बुझ्दैनन् यो सङ्घीय सरकार भनेको के हो, थाहै हुँदैन। सङ्घीय सरकार भनेको के हो धेरै जनतालाई अहिले पनि थाहा छैन। यो कसले गर्ने हो, कटहरीले गर्ने हो भन्ने उनीहरूको दिमागमा हुन्छ, तर कटहरीले एउटा ढुङ्गा हाल्न सक्दैन, तपाईँ सबैलाई थाहा छ।
यो अहिले जुन तपाईँहरूले चाहिँ यो जुन कटहरी गाउँपालिकाले अहिले सर्पदंश केन्द्र भनेर बनाउनु आर्मीसँग मिलेर गर्दै हुन्छ, के छ त्यसको प्रगति?
अब यो हामीले पालिकाले अहिलेसम्म काम गर्दाखेरिको अवस्थामा म आइकन कुनै पनि अधुरो काम नगर्ने भन्ने हाम्रो एउटा डिसिजन भएको छ कार्यपालिकामा। अनि सर्पदंश उपचार केन्द्रको लागि टोटल खर्च कति लाग्ने कम्प्लिट गर्नलाई र सञ्चालन गर्नलाई त्यो अनुसारको बजेट हामीले विनियोजन गरेर ठेक्का प्रक्रियाबाट कम्प्लिट गऱ्यौँ। मेसिनरी सामानहरू सबै ल्यायौँ। आर्मीलाई चिठी लेख्यो, आर्मीले पनि 5 जना स्नेक बाइटको चाहिँ ट्रेनिङ कम्प्लिट गराएर रिफ्रेसमेन्ट ट्रेनिङ पनि गराएर 2 जनाको नमावली पनि पठायो र खटाइ पनि सकेको छ त्यो सर्पदंश उपचार केन्द्रमा। अब अहिले यहीँ बसिराख्नु भएको छ हाम्रो किशोर सरदारज्यू, उहाँलाई चाहिँ हामीले बुढीगङ्गाबाट स्नेक बाइटमा उहाँले काम गरेको र त्यो केराबारीको याङसिला ब्यारेकमा काम गर्दै गर्दाखेरि एकजना म्यान पावर पालिकाले पनि दिनु पर्यो भनेर पालिकामा उहाँलाई सहमति दिएर मुख्यमन्त्री कार्यालयबाट उहाँलाई यहाँ ल्याएको र अझै 2 जना नर्सिङ स्टाफहरू पनि खटाएको छौँ हामीले। सबै कुरा भेन्टिलेटर थिएन, भेन्टिलेटर काठमाडौँ गएर मैले स्वास्थ्य मन्त्रालय एप्रोच गरेर भेन्टिलेटर पनि लिएर आएँ। सबै कुरा भइसकेपछि अब चाहिने अब सहमति, सहमतिको लागि EDCD भन्दो रहेछ, महामारी रोग नियन्त्रण महाशाखा टेकु हो, उसले दिनुपर्ने। उसको मतलब कर्मचारीहरू भनौँ डक्टरहरू विराटनगर आएको बेला हामी हेर्न आउँछौँ भन्यो। अन्तिम आवरमा के भन्यो, होइन प्रदेशले हेरेपछि भइहाल्छ भन्यो। यहाँ दुःखद कुरा के, यो नेपालको कर्मचारी ब्युरोक्रेसीको कुराले गर्दाखेरि आजसम्म यो मुलुकमा जनताले दुःख भोगेको कुरा म तपाईँलाई फ्याक्ट भनौँ। अब उहाँहरू चाहिँ नआउने, विराटनगर आइसकेको मान्छे ती कटहरी छेउमै जम्मा जम्मी 2-3 किलोमिटरको सेरोफेरोमा हुँदाखेरि उहाँहरू चाहिँ नआउने। त्यस्तो अवस्थामा प्रदेशलाई चाहिँ पठायो। सुरेश मेहता, डाक्टर सुरेश मेहता चाहिँ प्रदेश सरकारको चाहिँ उहाँ हेर्न आउनुभयो। उहाँ हेरेर उहाँ सबै कुरा रेडी गरेर उहाँले सबै कुरा पठाइदिनु भयो। अब अन्तिममा आएर उहाँले के भन्छ भने होइन अब त यसरी हुँदैन, हामी एकतालि हेर्न आउँछौँ भन्दा हेर्न आउने कहिले आउने आउनुहोस् भनेको। अनि यो के अरे संविधान दिवसको दिन 3 गते हामी हेर्न आउँछौँ भन्यो। अन्तिम आवरमा के भन्छ, होइन त्यो दिन संविधान यस्तो बिदाको दिन पऱ्यो, त्यो दिन त अलिकति मिलेन, हामी मिलाएर उ गरिहाल्छौँ भनेर लास्टमा के भन्यो भने प्रदेशको स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य जुन प्रदेशको स्वास्थ्य कार्यालय छ उसले त यहाँबाट चिठी नै पठाएको छैन भन्यो। र अस्ति भर्खरै म आफैले त्यहाँ चिठी लेख्न लगाएर चिठी पठाउन लगाएँ, त्यो चिठी पठाइ पनि सकियो। अब सबै कुरा भइसक्यो, अब कानुन शाखामा चाहिँ सल्लाह गर्दैछु भन्छ।
अब कानुन शाखामा उसले के सल्लाह गर्छ, के कहिले सल्लाह गर्ने, अनि अन्तिम आवरमा यो मुलुक कस्तो भने पावरमै जाने हो क्या। आखिर मैले माथिल्लो लेभलको लिडरसिपहरूलाई, मन्त्रीहरूलाई, स्वास्थ्य मन्त्रीसँग पुग्नु पर्यो कुरा, स्वास्थ्य सचिवसँग पुग्नु पर्यो। अनि हिजो भर्खरै स्वास्थ्य सचिवसँग त्यो हामीले यो प्रदेशले पठाएको चिठी पठाइसकेपछि अब जो इपिडेमियोलोजी भन्छ त्यसलाई, जुन यो महामारी रोग नियन्त्रण महाशाखा टेकुको जसले दिनुपर्ने, उसले मलाई म्यासेज के पठाउँछ भने अहिले म लमजुङमा छु भन्छ, घरि कहाँ छु भन्ने। अन्तिम आवरमा मैले हिजो चाहिँ थाहा पाएको 9 गतेभित्र चाहिँ सहमति दिन्छु भन्ने चाहिँ।
कति महिना लाग्यो तपाईँलाई यो गराउनलाई, निर्माण गरिसकिसकेपछि?
यो त 1.5-2 महिनादेखि झुलिरहेको छु कि। अब म कटहरी गाउँपालिकाको अध्यक्ष, म जतिको मान्छे यसरी झुल्दैछ भने अरूको के होला मलाई थाहा छैन। अब म जतिको, म साँच्चै आफूले चाहिँ म एप्रोच पुगेकै मान्छे भन्छु के, र म अहिलेसम्म कुनै पनि कुरा मन्त्रीलाई भन्नुपर्ने, सचिवलाई भन्नुपर्ने, जहाँ जानुपर्ने, म डाइरेक्ट कसैको मार्फतमा चाहिँ धेरै कम जाने मान्छे हो। म आफै मतलब इन्भल्भ हुने सबै कुरामा। त्यत्रो गर्दा गर्दै पनि यो अवस्थामा आयो भने अब यो अहिले महामारी रोग के अरे स्नेक बाइटको यो अहिले पिक our हो, अहिले गर्मी पनि छ, अहिले ठुलो पानी पऱ्यो भने त्यो बाढी आयो भने सबै घर घरमा सर्प छिर्छ। अब यतिखेर चाहिँ सबै औषधि हामी लगिसकेका छौँ, खालि स्नेक बाइटको चाहिँ उसले सहमति नदिएको कारणले त्यो चाहिँ जुन भेनम भन्छ त्यो चाहिँ ल्याएको छैन। अब उनीहरूले दिएपछि मात्रै हुन्छ, सहमति दिएपछि। अब अहिले सधैँ हामीले खोल्ने गरेका छौँ त्यो उसमा। अब कुनै दिन स्नेक बाइट भएको मान्छे जाला, अब कुनै घटना घट्यो भने त्यो टाउको दुखाइ फेरि हामीलाई नै हुन्छ।
अब यो अन्तिममा चाहिँ यो जुन एउटा तपाईँले प्रहरी चौकी बनाउनु भनेर जग्गा दिनुभयो, तर अहिलेसम्म प्रहरी चौकी बन्ने सुरसार देखिएन, किन यो चाहिँ?
कटहरी प्रहरी चौकी भनेर धेरै अगाडि दरबन्दी आएर त्यो दरबन्दीको प्रहरीहरू चाहिँ जिल्ला प्रहरी कार्यालयमै बसिरहेको कारणले गर्दाखेरि म गाउँपालिका अध्यक्ष निर्वाचित भएपछि त्यतिखेरको अवस्थामा शान्तिराज कोइराला एसपी साहब र त्यो काशीराज दाहाल सिडिओ साहब हुनुहुन्थ्यो। उहाँहरूसँग कोअर्डिनेसनमा यसै गफगाफ हुँदाखेरि यसो गरौँ न, प्रहरी चौकी चाहिँ यसरी दरबन्दी आएको छ, बरु कटहरीमै त्यो चाहिँ कुनै ठाउँमा घर भाडा लिएर हुन्छ, के गरेर हुन्छ, स्थापना गरौँ न भन्ने हुँदाखेरि त्यतिखेर मैले वडा नम्बर 3 र वडा नम्बर 3 को कार्यालय अलरेडी बनिसकेको कारणले त्यो ठाउँमा सारेर त्यो कार्यालय उद्घाटन गरेर प्रहरी चौकी चाहिँ उद्घाटन गरेको। यो ठाउँमा प्रहरी चौकी त स्थापना गरेँ, तर अहिले 3 तारे वरिष्ठ सहीको कमान्डमा केही प्रहरी हतियारसहित चाहिँ यहाँ छ। तर अब यो प्रहरी चौकीको लागि जग्गा चाहियो भन्दाखेरि त्यतिखेर सिँचाइ विभागसँग म आफै त्यतिखेर हिलानन्द यादव भन्ने हुनुहुन्थ्यो, उहाँलाई मैले कोअर्डिनेसन गरेँ। उहाँलाई त्यतिकै हाम्रो जग्गा खेर गइरहेछ, बरु प्रहरी चौकी बनाउँदा राम्रै हुन्छ भनेर उहाँले सबै कुरा ओके गर्नुभयो। जब जिल्ला प्रशासन कार्यालयमा हामी मिटिङ बस्यौँ त्यो जग्गाको प्राप्तिको लागि गर्दाखेरि त्यहाँको एकजना डी साहबले के भन्नुभयो भने होइन यो त तुलसी नेपालको नाममा पो यो जग्गा छ त, कहाँ अब त्यो अर्काको नामको जग्गा दिन मिल्छ भन्ने कुरा भयो। तर मलाई विश्वास लागेन, त्यतिखेर त निर्णय हुन सकेन। तर म खोतल्दै गएँ। 2021 सालदेखि प्रत्येक फाइल खोतल्दै खोतल्दै जाँदाखेरि कतिपय फाइलहरू लुकाएको अवस्थामा पाइयो, कति भेट्दै नभेट्ने। पछि दीपक कोइराला भन्ने मालपोत हाकिम साहब आउनु भएको थियो, उहाँसँग मेरो राम्रो कोअर्डिनेसन मिलेको कारणले सबै फाइलहरू निकाल्दै जाँदाखेरि व्यक्ति व्यक्तिको नाउँमा कुन विभिन्न प्रक्रियाहरूबाट त्यो जग्गा चाहिँ गएको देखियो। त्यो सिँचाइको नाममा पनि त्यो जग्गा रहेनछ, तुलसी नेपालको नाममा पनि जग्गा रहेनछ। तुलसी नेपालसँग मेरो झगडा पनि पर्यो। आखिर पत्र पत्रिकामा आइसकेपछि त पत्र पत्रिका मैले हालेको होइन, त्यो सिडिओ कार्यालय मिटिङ बसेको जे निर्णय भयो त्यो अनुसार कुरा हुँदाखेरि पेपरले हालिदियो अनि पुरै दोष मलाई देखाउँदै थियो। तर अन्तिममा आएर त्यो व्यक्ति व्यक्तिको नाममा जुन गलत प्रक्रियाबाट गयो र मालपोत हाकिम त्यतिखेर दीपक कोइरालाको पहलमा चाहिँ त्यो सबै खारिज गरेर त्यतिखेर प्रहरीलाई दिने भनेर, यो प्रहरी चौकी कटहरीलाई दिने भनेर जिल्ला प्रशासन कार्यालयमा काशीराज दाहाल नै सिडिओ साहब र एसपी साहब त्यतिखेर शान्तिराज कोइराला नै हुँदाखेरि निर्णय भएर चाहिँ सबै डिसिजन भयो। तर यो गृह मन्त्रालयको चाहिँ या प्रहरी प्रधान कार्यालयको एउटा सहमति पत्र चाहिँदो रहेछ, त्यो पत्र त्यतिखेर नआएको कारणले रोकिया थियो त्यो जग्गा उनीहरूको नाममा। तर पूर्जा चाहिँ बनिसकेर सरकारीकरण चाहिँ पूर्जा गरी बनाइसकेर हामी कहाँ पनि एउटा छ र एक प्रति चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयले पठाइसकेका छौँ। जिल्ला प्रशासन अलरेडी छ, तर अहिले पनि जिल्ला प्रशासनले जिल्ला प्रहरी कार्यालय जिल्ला प्रहरीको प्रत्येक एसपी साहब चेन्ज हुँदाखेरि त्यसपछि चाहिँ दीपक पोखरेल एसपी साहब आउनुभयो। उहाँले पनि यो जग्गाको विषयमा यो कति जग्गा छ के छ हेडक्वार्टरले सोधेको छ भन्ने, अनि मैले सबै कुरा तपाईँहरूसँग फाइल छ, तपाईँहरूलाई मलाई सोध्ने भन्दा तपाईँहरू आफै हेर्नुहोस् न भन्ने कुरा भएपछि त्यही अनुसार लेखेर पठाइयो। अहिले फेरि नवराज कार्की हुँदाखेरि अस्ति भर्खर पनि फेरि त्यसरी चिठी चाहिँ आयो के यो भवन बनाउनु पर्ने भयो, हाट खोला र कटहरीको दुईवटा भवन बनाउनु पर्यो दुई ठाउँमा, त्यो जग्गा कति छ। अब अहिलेसम्म हामीले स्थानीय लेभलमा गर्ने काम चाहिँ हामी गर्छौँ, जस्तै मैले गर्नुपर्ने काम मेरो कार्यकालमा गर्नुपर्छ भन्ने कसैको छैन, जसरी पनि आफ्नो कार्यकाल सक्ने के।
जस्तै म गाउँपालिका अध्यक्ष भइसकेपछि मेरो 2 वर्ष समथिङ अब भयो, 2.25 वर्ष भनौँ न, 2.25 वर्ष कार्यकाल मैले जति गरेँ, अब भोलि अब 2.75 वर्ष बाँकी छ, त्यति अवस्थामा पनि म त्यही अनुसार त्यही स्पिडमा चाहिँ जान्छु। भोलि गएर म टिकट पाउँछु पाउँदिनँ, भोलि म चुनाव जित्छु जित्दिनँ, चुनाव लड्छु लड्दिनँ, त्यतातिर होइन, तर जनताले जे म्यान्डेट दिएको छ त्यो अनुसार काम गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ हो र त्यसरी जानुपर्छ। त्यसरी यदि सबैजना मान्छे गयो भने यो मुलुकमा विकास पोसिबल छ र सम्भव पनि छ, वैदेशिनु पर्दैन मान्छेहरूले।
चौकी त के छ अहिले, उसले बनाउने भन्ने के पनि छैन, डिसिजन भइसकेको छैन।
अब जहिले परिपत्र आउँछ यो बजेट यसपालि छुटिएन के भन्छ के भन्छ, यथार्थ के हो त्यो प्रहरीसँगै सोध्नु पर्ला, मलाई भन्दा पनि नि। मैले जिम्मा दिएँ प्रहरीलाई, प्रहरीको नाउँमा जाने गरी सबै कानुन अनुसार जिल्ला प्रशासन निर्णय भएर गइसक्यो। अब उहाँहरूको नाउँमा गइसकेको जग्गामा कसरी पैसा ल्याउँछ, कसरी के गर्छ, मैले त एउटा प्री फाइभको घर पनि बनाइदिउँ भनेर अस्ति लागेको थिएँ, तर पछि गएर त्यो अलि अलि गहिरो ठाउँ भएको कारणले तुरन्तै बनाउन नमिल्ने भएको कारणले अनि यहाँ प्रहरी चौकी चाहिँ यो गाउँपालिकाकै उसमा अहिले छतमै राखिरहेको। अब जहिलेसम्म उता बन्दैन तहिलेसम्म यहीँ रहन्छ के, त्यही अवस्था छ।
दर्शकबिन, कटहरीको सेरोफेरो कार्यक्रमको समय सकिसकेको छ। आजको कटहरीको सेरोफेरो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव तथा सल्लाह हामीले अपेक्षा गरेका छौँ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।